विष्णुपादुका मन्दिरमा मान्छे आवाज जाऊ थुप्रो। तपाईँको यो पूर्वको त्यो के भन्छ काकडीभित्र उता
कै लागि जानुभयो होला सायद।
होइन, उहाँहरू राम्रै कामको लागि जानुभएको होला होइन। अब शुभकामना त सबैलाई, फेरि यो शुभकामनाको पनि पहिला प्रशंसा घुमाएर कता कता गएर साथीहरू धेरैजनाको यहाँ संलग्नमा त कता कता घुम्दै घुम्दै नगरको जेसिबी आएर हाम्रो गाडी निकालेर सुरक्षित पठाइदिनु।
हजुर, सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ मैले अत्यन्तै धरान 20 को लोकप्रिय युवा को रूपमा म लिन्छु। लामो समयबाट चाहिँ नि एकदम मैले नजिकबाट चिनेको छु र उहाँले चाहिँ अहिले ऐतिहासिक गणतन्त्र पछाडिको चाहिँ बेसर फ्याक्ट्री को चाहिँ म्यानेजरको रूपमा चाहिँ उहाँले काम गरिरहनु भएको छ र अत्यन्तै राम्रो काम गरिरहनु भएको छ र तपाईँको जनमानसमा र गाउँघरतिर स्थानीयहरूले पनि राम्रो उहाँको प्रशंसा र तारिफ गरिरहेको पनि मैले देखिरहेको छु। स्वागत छ झगेन भाइलाई।
नमस्कार दाजु, धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
आराम कुशलले बाँचेकै छ,
कस्तो चलिरहेको छ अहिले बेसर फ्याक्ट्री?
अहिले बिन्दास चलिरहेछ।
बिन्दास चलिरहेको छ होइन?
पहिला दुःख थियो, अहिले बिन्दास छ मलाई एकदम।
हजुर, नयाँ मेसिन पनि थपियो भन्ने कुरा आएको छ होइन?
त्यही नयाँ मेसिन थपेर अलिकति हल्का फुल्का, अलिकति पहिला समस्या धेरै आउँथ्यो, अहिले समस्या थोरै आएको हुनाले म खुसी छु। त्यही हो हजुर,
एकदम खुसी हुनुहुन्छ। अनि काम एकदम धमाधम भइरहेको छ होइन?
धमाधम छ सर अहिले एकदम।
केही अभावहरू समस्याहरू त्यस्तो त छैन?
समस्याहरू थोरै थोरै हुँदै गर्छ, त्यसको समाधान म गर्दै जान्छु।
हजुर, ठिकै छ। अहिले मैले तपाईँलाई चाहिँ भनौँ न एक मिनट जति चाहिँ अलिकति सुखद कुरै गरौँ भनेर विशेष गरेर मैले मेन फोकस चाहिँ के भने एउटा तपाईँमा चाहिँ एउटा घटना घटेको छ होइन, जुन एकदम दुःखद छ, त्यो सुनेर मलाई पनि दुःख लाग्यो।
हजुर।
हिजो मैले एउटा न्युज पनि बनाएको थिएँ, हाम्रो ओम दाजुले चाहिँ एउटा स्टेटस हाल्नु भएको थियो होइन, तपाईँको पल्सर बाइक चाहिँ घरैबाट हरायो भन्ने कुरा छ, के छ यथार्थ जानकारी गराउनुहोस् न।
हजुर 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 हजुर।
हिजो मैले स्टेटसको भरमा चाहिँ हाम्रो आदरणीय दर्शक महानुभावहरूलाई चाहिँ मैले होइन स्टेटसको लाई हेरेर चाहिँ बनाएको थिएँ, एउटा न्युज बनाएको थिएँ।
अब यस्तो अरू यस्तो छ दाजु, अब अरू साथीहरूले सबैले, म त अब हिजो अब तपाईँलाई भन्नु भने अप्ठ्यारो आफ्नै वडाको हिजो जुन 8 बजे जुन मेरो बेलुका राति 12 बजीदेखि 2-3 बजीभित्रमा चाहिँ बाइक चाहिँ एउटा मेरो तिनवटा राखेको मध्येमा एउटा चाहिँ हाम्रो मेरो लग्दैछ।
हजुर।
अनि त्यो चाहिँ अब प्रहरीमा चाहिँ केही एउटा जानकारी गराउँ न त भनेर कुद्ने क्रममा चाहिँ तपाईँको यहाँबाट फेरि तपाईँको हिजो चाहिँ केही तिथि परेको रहेछ, विष्णुपादुका मन्दिरमा मान्छे चाहिँ आवाज जाऊ थुप्रो। तपाईँको यो पूर्वको त्यो के भन्छ काकडीभित्र उता विराटनगरको गाडीहरू लामो गाडी आएर त्यो माथि जुन हाम्रो बाटो अहिले बन्दैछ, त्यो बाटो बनेको ठाउँमा तपाईँको साँगुरो भएर भित्रतिर पसिगएछ।
हजुर
अनि त्यसले गर्दाखेरि बाटो जाम भएर खोलाउनको लागि हामी 8:30देखि 10-11 नै बज्यो। अनि त्यहाँदेखि सानो सानो पिकअपहरू खुलाइयो, बाइकहरू खुलाइयो, त्यस पछाडि गाडी अझै तानियो सकिएन।
हजुर
त्यस पछाडि केही सिप नचलेपछि तपाईँको हामी नगरसँग त्यहाँ उता फोन सोन घुमाएर कता कता गएर साथीहरू धेरैजनाको यहाँ संलग्नमा त कता कता घुम्दै घुम्दै नगरको जेसिबी आएर हाम्रो गाडी निकालेर सुरक्षित पठाइदिनु।
हजुर,
अब त्यो ठाउँमा छ, अब यहाँ आफूलाई परेको समस्या ठाउँमा छ, उताको समस्याको समाधान गर्नु पर्यो, त्यो पनि गरेँ।
ठाउँमा छ, गर्नु पर्यो।
अब त्यसले गर्दाखेरि अब म त्यहाँ हिँड्ने खालको वातावरण थिएन। अब म कसैले लिफ्ट मागेर आउँदाखेरि स्कुटी नै हिँड्ने बाटो नभएपछि त हामीले त्यो गर्नुपर्ने बाध्य। अब बाइक कसरी हरायो भन्दाखेरि राति मलाई लाग्छ 12देखि 2-3 बजीसम्म भित्रमा हराइसकेको थियो। अब त्यो कसले लग्यो किन लग्यो भन्ने कुरा अब तिनवटामै एउटा लग्यो, अब लग्यो। अब धरान माया धराने बेसार फ्याक्ट्रीको एउटा व्यवस्थापकको बाइक कसैले लानुभयो, अब त्यो पनि दुःख पनि छैन, लानुभयो।
भेटिने सम्भावना कतिको छ?
अब मैले
कतैबाट कुनै क्लु आएको छ कि
तपाईँको अब मैले यहाँ उजुरी चाहिँ माथि चाहिँ अब उजुरी भन्ने जानकारी चाहिँ गराएको छु स्थानीयमा।
इलाकामा?
अब इलाकामा चाहिँ म जाँदैछु।
ए स्थानीयमा?
मैले किन पनि फेसबुकतिर नलगाउनु, कुनै एउटा साथीहरूले अब लगेर चाहिँ बा कुदाउँदै गरेको छ भने मैले त्यो ब्लेम लाएँ भने भोलिको दिन राम्रो हुँदैन नि त मलाई। एक दिनसम्म त चान्स दिनुपर्छ नि जो कोहीले, कसैले त अब लगिरहेको हुन्छ, जिस्केर पनि लगेको हुन्छ होइन, अहिले त ट्याङ्कको जमाना छ। अनि मैले गर्दा सबैले उहाँहरूले चाहिँ मलाई ट्याग गर्नुभएको रहेछ अथवा स्टेटसहरू लेख्नु भएको रहेछ, मैले चाहिँ लेखेको थिइनँ क्या, किन लेख्ने अब भनेर। अब आज चाहिँ मैले अब प्रहरीमा उजुरी दिनुपर्छ भोलि तपाईँको बाइकले सबै साथीहरूले मलाई त्यसै भन्नुभयो, अब मैले पनि बुझेको त्यही हो। अब अवैधानिक रूपमा चाहिँ नि लागु औषध गाँजाहरू चाहिँ यस्तो गाँजा गोटीहरू ओसार पोसार गऱ्यो भने पक्राउ खायो भने भोलि म कानुनी रूपमा चाहिँ अब होइन फस्ने हुनाले अब इलाकामा चाहिँ जानकारी हिजो मैले मौखिक चाहिँ गरिसकेँ। अब एउटा आधिकारिक रूपमा चाहिँ पत्र नै दिनुपर्ने भएर मैले अहिले चाहिँ गएर दिने भन्ने खालको कुरा छ।
ए हजुर,
अब म सायद गएर एकछिन पछाडि दिन्छु होला, अनि दिएपछि चाहिँ म त्यहाँबाट मुक्त भयो नि त। अब
तपाईँको बाइकभन्दा अगाडिको पनि त्यहाँको स्थानीयहरूको कसैको हराएको थियो कि त्यस्तो थियो है?
हजुर हराएको थियो सर। यो तपाईँको यो साबुन फ्याक्ट्री छेउबाट दुईवटा कति एउटा चाहिँ मलाई थाहा छ, दुईवटा कतिवटा हराएको भन्ने सुने। एउटा चाहिँ अब यता यो कतापट्टि भन्दाखेरि तातो पानी खरबनी खुँडी भन्ने साइडतिर लगेको रहेछ भन्ने कुरो चाहिँ थाहा भयो।
ए हजुर,
त्योभन्दा पछाडि पनि डुकहरू पनि दुईवटा कि कतिवटा लगेर उहाँले लाँदै गरेको बाटोबाट फेरि फुसार ल्याएको भन्ने पनि सुनियो। अब त्यो बाइकहरू चाहिँ कता लान्छ के गर्छ भनेर सिसिटिभी हेर्दाखेरि हामीले भन्ज्याङबाट उता कटाएको देखिनँ, अब धरानै झरेको देखियो।
हजुर,
धरान देखेपछि हामीले सगरमाथामा पनि टिएलओले राख्नु भएको रहेछ, त्यहाँ पढाएको देखिनँ भनेपछि त्यो पुलबाट मुनतिर उहाँहरू पनि निकै चलाखै तरिकाले लानुभएको रहेछ होइन।
ए हजुर,
त्यसले गर्दाखेरि अब जति सुरक्षित भएर लानुभयो भने भोलिको दिनमा अब बिलबुकहरू मैसँग छ होइन। उहाँहरूले अब कति दिन कुदाउनुहुन्छ के गर्नुहुन्छ, अब कि त उहाँहरूलाई अब मेरो अब त्यो दिन मलाई नलागेको दशा, अब कि त उहाँलाई दशा लागेको कि मलाई लागेको, दुईमा एक त होला नै। त्यो म खासै त्यसमा दुःख पनि लिँदिनँ, किन भन्दाखेरि उहाँहरूले अब मलाई अहिलेसम्म राम्रै भइरहेको थियो, फलिफाप नै भइरहेको थियो। अब उहाँले लानुभयो, कसले लानुभयो, अब जानेर नजानेर लानुभयो। अब उहाँहरूले म चाहिँ अब भोलिको दिनमा गएर कानुनी रूपबाट चाहिँ पन्सिसकेँ। भोलिको दिनमा फँसेको चाहिँ नि त्यो मेरो गाडी कसैले कुदाएर दुई नम्बरे धन्दा गरेर चाहिँ गर्नुभयो भने भोलि चाहिँ उहाँले के बोक्नु पर्यो भन्दाखेरि त्यो मान्छेले सबै कुरा प्रहरीमा इलाकामा उजुरी गरिसकेपछि त्यो जिम्मेवारी चाहिँ भोलि मेरो पनि जिम्मेवारी चाहिँ उसले उहाँले बोक्नु पर्ने हुन्छ क्या। किनभने म त पन्सिसकेँ, आज त्यो पन्सिन्छु। मैले त हिजो 6 बजे नै दिएको उजुरी यो इलाकामा यहाँ आइसकेपछि आउँछ, तर आधिकारिक यहाँ पनि दिइसकेपछि म चाहिँ कानुनी रूपमा चाहिँ मुक्त हुन्छ। अब बाहेक त जो कोहीको पनि चढिहालिन्छ, साथीभाइले तपाईँले दिनुहुन्छ, उहाँले दिनुहुन्छ, उहाँले दिनुहुन्छ। अब त सबै साथीभाइ धरानमा अब तपाईँ हामी त सबै चिनेकै चिनेको होइन, हिँडिहालिन्छ, त्यो त दुःख छैन। तर दुःख चाहिँ केमा छ भने सामग्रीहरू जुन अब यो माया धरानको लागि ओसार पोसार गर्नुपर्ने त्यो चाहिँ मलाई एकदमै कठिनाइ भयो, त्यति चाहिँ हो।
त्यति चाहिँ अहिले अब प्रायः जसो होइन चोरी भए तापनि अहिलेको 21औँ शताब्दीमा भनेको त्यति सहज र सरल छैन जुन पहिला चोरी सहज रूपमा गर्थ्यो होइन।
छैन हजुर
अहिले अब कुनै न कुनै ठाउँबाट कुनै न कुनै व्यक्ति मार्फत पक्कै पनि यो इन्फर्मेसन आउनेछ तपाईँलाई भनेर कामना पनि गरौँ।
आउँछ होला।
र यो मिडिया मार्फत चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको शुभचिन्तकहरूलाई, कसैले देख्यो भने चाहिँ तपाईँको यसो नम्बरहरू अथवा सम्पर्क
ए होइन, अब मैले सबै ठाउँमा मैले चिने, हजुर मैले चिने जानेको ठाउँमा सबैलाई खबर पुगिसकेको छ।
भनिदिनुहोस्।
साथीभाइ इष्टमित्रहरूले पनि हामी कहाँ कहाँ जानुपर्ने, कुन कुन अब कहाँ कहाँ जानुपर्ने तपाईँहरूलाई कता भन्छ नि हामी तयार छौँ, तपाईँ एक वचन बोल्नुहोस् हामी हिँड्न तयार छौँ भनेर। तर मैले कसैलाई पनि अहिलेसम्म यहाँ गरिदिनु त्यहाँ गरिदिनु भनेर गुहारेको चाहिँ छैन। अब किन भन्दाखेरि कुनै न कुनै माध्यमबाट एउटा न एउटा ठाउँमा त देखिहालिन्छ होइन।
हजुर,
अब मलाई पनि लगभग लगभग थोरै थोरै मात्रा चिन्नु नै हुन्छ होइन।
हजुर,
त्यसले गर्दाखेरि अब मेरो बाइक धरानभरि त प्रायः सबैले नै चिन्छन्, सबैले नै चिन्छ मेरो बाइक। अब धरान एरियामा त त्यो बाइक छैन नै अहिले। अब कतै एउटा कुना कन्टरमा लगेर अब तलतिर मधेस एरियातिर पनि त्यो बाइक लाने कुरो भएन, यो पहाड नै चढ्ने हो। त्यसले गर्दा कुनै न कुनै साथीभाइले देख्नुहुन्छ होला, पछि अब देख्नुभयो भने यसो होइन यहाँ अब तपाईँहरूको मिडिया मार्फत हुन्छ, जुनसुकै अहिले सामाजिक सञ्जाल छ, टिकटक छ, इन्स्टा छ, विभिन्न मार्फत चाहिँ तपाईँले भन्नुभयो देख्नुभयो भने एउटा तपाईँहरूले पनि यसो सुझाव दिन सक्नुहुन्छ, अथवा नजिकको प्रहरीमा गएर होइन यस्तो यस्तो फेला परेको छ भनेर सूचना दिन सक्नुहुन्छ।
सूचना एउटा इन्फर्मेसन चाहिँ है।
हजुरहरूलाई त्यही आग्रह गरेँ, के भन्नु होइन।
हजुर हजुर, ठिकै छ। हामी कामना गरौँ र सम्पूर्ण दर्शक महानुभावहरू जो जसले चाहिँ हाम्रो झगेन भाइलाई चिन्नुहुन्छ होइन, उहाँको बाइक चिन्नुहुन्छ भने चाहिँ उहाँलाई चाहिँ जानकारी गराउनु होला भनेर भन्न चाहन्छु। र अलिकति प्रसङ्ग पनि बदल्नु, अलिकति चेन्ज गरौँ है, किनभने अहिले चाहिँ एउटा अत्यन्तै सुखद कुरा पनि छ।
हजुर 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 हजुर
के छ भन्दाखेरि चाहिँ हाम्रो आदरणीय नगर प्रमुख चाहिँ आज काठमाडौँ जाँदै हुनुहुन्छ, अघि नै हिँडिसक्नु भएको छ, सायद फ्लाइट पनि भइसक्यो होला उहाँको होइन।
हजुर हजुर।
उहाँको बारेमा चाहिँ केही भन्न चाहनुहुन्छ, किन गएको, कसो गएको है, के को लागि गएको भन्ने केही जानकारी छ कि छैन, अथवा के शुभकामना दिन चाहनुहुन्छ?
मलाई शुभकामना त होइन, उहाँहरू राम्रै कामको लागि जानुभएको होला होइन।
सुखद कामकै लागि जानुभयो होला सायद।
अब शुभकामना त सबैलाई, फेरि शुभकामनाको पनि पहिला प्रशंसा धेरै भएको थियो नि त होइन, शुभयात्रा नभन्ने भन्ने है। त्यसले गर्दाखेरि शुभयात्रा उहाँलाई अब छ, उहाँ राम्ररी जानु होला। अब एउटा धरानको नगर प्रमुख नै हुनुहुन्छ, जो कोहीलाई पनि अब हामीले शुभयात्रा भन्न सकिन्छ। अब धरानको नगर प्रमुख जस्तो व्यक्तिलाई हामीले एउटा शुभयात्रा त भन्नै पर्छ, शुभकामना पनि छ, राम्ररी कार्य सफल गरेर आउनु होला। अब मलाई लाग्छ काठमाडौँको एउटा सानोतिनो एउटा कार्यक्रममा जानुभएको होला, मलाई खासै जानकारी पनि छैन। म बेसार फ्याक्ट्रीमा व्यस्त भएर फेरि मेरो अब पर्सनल त्यही त भन्यो नि, मेरो अब दुःखद घटना छ, म त्यसमा कुदिरहेको छु। अब म अब व्यस्तमा सामाजिक सञ्जाल हेर्न पनि गएको छुइनँ। मैले आफ्नै सामानहरू पनि कहाँ छ अलिक चापै छ नि त मलाई, बेसार फ्याक्ट्री पनि हेर्नुपर्ने सबै कुरा व्यस्त भएर अब आजदेखि चाहिँ अलिक फ्री हुन्छु कि भन्ने हो।
व्यस्त।
अब उहाँ के कारणले जानुभएको होला मलाई थाहा छैन, तर काठमाडौँको शुभचिन्तकहरू जति पनि हुन्छ उहाँको एउटा हर्क साम्पाङको टिमको म त्यहाँ देख्छु यसो श्रमदान गरेको शिक्षित व्यक्तिहरू, सक्षम व्यक्तिहरू, मनमा लागेका कुराहरू चाहिँ बोल्न सक्ने व्यक्तिहरू नै त्यहाँनिर एउटा टिममा जोडिनु भएको जस्तो लागेको। उहाँहरूलाई चाहिँ एउटा सकारात्मक ढङ्गले अगाडि बढाउँ कि भन्ने हिसाबले जानुभएको हो कि जस्तो लाग्छ। तर विशेष कुरा उहाँको बोलिसकेपछि थाहा हुन्छ, मलाई त्यस्तो थाहा हुँदैन।
थाहा हुन्छ होइन। अनि
तर राम्रै कामको लागि जानुभएको होला, नराम्रो कामको लागि त होइन होला। तर प्लस पोइन्ट केही न केही उहाँले अरू पनि केही प्लस पोइन्ट लिएर जानुभएको हो कि, अब मलाई थाहा छैन, हजुरहरूलाई थाहा छ कि छ भने जानकारी दिनु।
तपाईँ त एउटा मेन पोजिसन लिएर एउटा जिम्मेवारी व्यक्तिको रूपमा काम गर्दै हुनुहुन्छ बेसर फ्याक्ट्री होइन।
हजुर हजुर हजुर।
अनि मेयर साहबबाट केही कलहरू आइरहेको छ कि छैन, तपाईँसँग केही बुझ्न खोज्नु भएको छ कि छैन, के छ त्यस्तो? किनभने उहाँ त हाम्रो गार्जेन हो होइन।
अहिले भन्नुभएको छैन, अहिले सोध्नु भएको छैन। यहाँ हाम्रो सञ्चालन समितिहरूसँग दैनिक नै सम्पर्कमा हुनुहुन्छ। अब यहाँ हाम्रो सचिवज्यू ओम सर, ओम कुमार सुच्चा, हाम्रो अध्यक्षज्यू प्रसाद राई, अनि तपाईँको हाम्रो कुन्दन श्रेष्ठ कोषाध्यक्ष हुनुहुन्छ होला होइन। उहाँहरूसँग चाहिँ दैनिक भलाकुसारी हुन्छ। अनि उहाँहरू चाहिँ म चाहिँ एउटा त्यहाँ काम गर्नेको व्यस्तताको हाम्रो फोन त लाग्दै लाग्दैन। मेयर साहबले भेट्दाखेरि चाहिँ हामीले के सतर्कता चाहिँ अपनाउनुहुन्छ, यसरी यसरी हुँदैन, यसरी गर्नुपर्छ काम भनेर जुन भनिराख्नुहुन्छ क्या उहाँहरूले त्यो भनेको कुराले नै हामीलाई फोन गर्नु जरुरी पनि त्यति देख्दिनँ। अब विशेष त्यस्तो परेको पनि छैन, अब भएको काम गरेका छौँ होइन। उहाँहरूले चाहिँ अब हामीले सचेत गराइराख्नुहुन्छ ल है। अब एउटा व्यक्तिलाई भन्नु हुन्न, टिमलाई भन्नुहुन्छ क्या, यहाँ आउँदा पनि भन्नुहुन्छ, उ त्यहाँ पर ग्रिन टीमा भेट्दा पनि भन्नुहुन्छ, फेरि यहाँ कहिले काहीँ त हिँड्नु भने यहाँ हामीलाई देख्यो भने ल है यसो यसो है, ल है सचेत हुनुपर्छ है। म पनि नगरपालिकामा अस्ति बोलाउनु भयो त म अब त विशेष मिटिङ त्यहाँ के भयो मलाई थाहा छैन, तर हिजो अस्ति चाहिँ शुक्रबारको दिन चाहिँ मिटिङ थियो, तर म विशेष कारणले आउनु भ्याइनँ। तर अरू साथीहरूलाई चाहिँ नि थाहा होला त्यो विषयमा, मलाई त्यति ज्ञान जानकारी छैन।
तपाईँ एउटा सञ्चालक समितिको चाहिँ सदस्य पनि हुनुहुन्छ होइन, एउटा जिम्मेवारी दिनुभएको छ अहिले म्यानेजरको रूपमा।
हजुर हजुर।
जुन काम गर्नको लागि कतिको सहज सरल छ, कतिको प्रेसरहरू कतिको आउँछ,
ए त्यो त भइपरि आउने सबै चिज आउँछ, सबै आउँछ, सबै ठाउँबाट आउँछ।
म्यानेजमेन्टबाट कतिको आउँछ,
यो त्यो त दुई मात्रै छैन, सबै ठाउँबाट आउँछ।
सबैबाट आउँछ है,
तर त्यसलाई कसरी अगाडि बढ्ने, कसरी म्यानेज गर्ने, कुन तरिकाले तवरले जाने, कसरी के गर्ने भन्ने भूमिका चाहिँ त्यो मैले गर्नुपर्ने भएकोले म जो कोहीलाई पनि सोधिराख्न आवश्यकता लाग्दैन।
दुईतिरबाट
मैले कसरी सहज गर्ने भन्ने वातावरण कसरी क्रिएट गर्ने भन्ने चाहिँ मैले हो। त्यही भएर म जटिल कुराहरू छ भने समितिमा आउँछ, नत्र भने म समाधान गरिहाल्छु।
ट्याकल गरिहाल्नुहुन्छ होइन।
त्यो अब हामी काम गरिराख्ने मान्छे, त्यसले गर्दाखेरि कामसँग त मलाई खासै दुःख लाग्दैन। तर कतिवटा टेक्निकली कुराहरूमा चाहिँ अब सानो चिज अब जस्तै त्यो मिसिनेरी चिजमा बिग्रिँदाखेरि चाहिँ माथि एकादेशमा चाहिँ तपाईँको चाहिँ मिसिन छ, एउटा ब्यारिङ किन्नु आउनु पऱ्यो चाहिँ यहाँ विराटनगर अथवा इटहरी धरान आउनु पऱ्यो, तपाईँको त्यो आवाजातको त्यस्तो कुराहरूमा चाहिँ मलाई समय अलिक त्यसमा चाहिँ अलिक खर्चिनु पर्ने भएर अलिक कता कता त्यसमा चाहिँ अलिक दुःख मान्नुपर्ने हुन्छ। अब त्यहीँ नजिकै हुनुपर्ने कुरा त म सबै त्यहाँनिर सबै गरेकै छु जस्तो लाग्छ। अहिलेसम्म मलाई लाग्छ सञ्चालन समितिलाई पनि यतिको गरिदिएकै जस्तो लाग्छ उहाँले, हुन त मलाई अब भन्नुभएको छैन।
राम्रो साथ सहयोग गर्नुहुन्छ।
अहिले चाहिँ ठिकै छ, अब यतिको चाहिँ ठिकै हो। अब यो ठिकैले मात्रै पनि भएन, अब अलिक धेरै ठिक हुनुपर्छ। ठिकैले त हुँदैन नि त, अलिक धेरै गुड र भेरी गुड भन्दैन, अब भेरी गुड हुनु पर्यो जस्तो लाग्छ।
अझै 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 धेरै भेरी गुडको अपेक्षा चाहिँ लिनुभएको छ।
होइन, लिनुपर्छ नि। अब एउटा सञ्चालक समितिमा भइसक्यो तपाईँको त्यो दिन रात अहोरात्र खट्नुपर्छ होइन। कस्तो हुन्छ भन्दाखेरि काम एउटा कुरा म भन्छु, मलाई पद भन्ने कुरा भन्दा नि कामसँग लिप्त भएको व्यक्तिहरूसँग चाहिँ म एकदम नजिक हुने मान्छे हो क्या। म पद यो त्यो भन्दा पनि अब मलाई पदै म्यानेजर दिएर किन मैले केही जानिनँ, मैले कामै गरिनँ, मलाई म्यानेजरको के महत्त्व भयो। तर म त्यो पद भनेको ठाउँमा छ, तर काम चाहिँ म लिप्त भएर गर्छु, त्यही मलाई आफूलाई ठुलो विश्वासको कुरो त्यही हो। मलाई ठुलो लाग्ने कुरा मैले फेरि आफूले आफूलाई भन्दा चाहिँ अप्ठ्यारो हुन्छ कि होइन, अप्ठ्यारो हुन्छ क्या फेरि। अब म चाहिँ कामप्रति, तपाईँहरूलाई कामप्रति विश्वास छैन भने यत्रो ठाउँमा देख्नुभएको छ नि त मैले काम गरेको होइन, देख्नुभएको छ तपाईँले। त्यसले गर्दा म काम जो चाहिँ म ठुलो सानो भनेर कामसँग लगाव राम्रो हुनुपर्छ, अनुहारसँग सरोकार भएन। म जो कोहीसँग पनि राम्रो र चमक झमकले भनेको क्षणिक मात्रै हो क्या, तर कामसँग लिप्त भइसकेपछि, कामसँग एउटा आकर्षित भइसकेपछि काम भनेको कामै हो। म कामसँग मात्रै नजिक हुने, अरूसँग नजिक हुँला नहुला त ठाउँमा छ, नजिक अब यसो साथीभाइसँग त नजिक भइहालिन्छ होइन, तर कामसँग नजिक हुनु पर्यो जो कोही।
हजुर हजुर। हामी अन्तिम अन्तिममा छौँ होइन। अब 10 मिनट भनेको लगभग अब 12-14 मिनट भइसकेको छ होइन।
हजुर हजुर हजुर।
तपाईँलाई मैले कुनै क्वेसन गर्न छुटाएको छु भने होइन, यो क्वेसन चाहिँ गर्दै हुन्थ्यो, म भन्न जस भन्नु पर्थ्यो भन्ने खालको केही छ भने भन्नुहोस्।
छैन सर, छैन। यो तपाईँहरूले म तपाईँहरूको जुन धरानको अल सबै अल भनेर इङ्ग्लिसमा गएर सबै सम्पूर्ण मिडियामा बोलेकै छु। मैले त्यस्तो भन्नुपर्ने र गर्नुपर्ने र मलाई भन्नु मन लागेको कुराहरू खासै छैन। तपाईँले सोधि त हाल्नु भएको छ, सबैले एकजना न एकजना व्यक्तिले सोध्नु नै भएको छ अनि होइन, त्यसले गर्दाखेरि मलाई त्यस्तो मनमा लागेको कुराहरू केही छैन। अब भरसक त सबैजनाले चाहिँ नि अब अहिले राम्रो गरौँ होइन, सबैले दसैँको पनि आउँदैछ, आउँदै गरेको दसैँ तिहारको पनि शुभकामना भन्न चाहन्छु होइन।
हजुर,
अहिले अब आउने दिनहरूमा सबैले राम्रो गरौँ, तपाईँ हामी पनि तपाईँहरूको पनि फलोस् फुलोस्, मेरो पनि फलोस् फुलोस्, सबै हाम्रो देशको र जनताको जति पनि देश तथा विदेशमा सम्पूर्ण मान्छेहरूमा जो व्यक्तिहरूमा हुनुहुन्छ नि, त्यहाँको मान्छेको सबै उज्जवल भविष्य होस्, राम्रो बनाऊ, सबैजना माथि जाउँ, कोही पनि तल दुखी भएर सबै खुसी हौँ भन्न चाहन्छु। त्यही त हो मेरो लागि है।
हस् हस्। व्यस्तताको बावजुद पनि तपाईँले मलाई समय दिनुभयो होइन, केही समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुरको काम अत्यन्तै प्रशंसनीय छ, अगाडि बढ्दै जानुहोला सबैको।